हिजो एउटा पोस्ट हेरेँ रुटिन अफ नेपाल बन्दको। कोभिड-19 कोरोना भाइरसद्वारा मृत्यु हुने सङ्ख्या 23 पुगेछ। दुखित छु। के सरकार पनि उति नै दुखित छ त? हामी अरू देशभन्दा सुरक्षित छौँ भन्दैछ सरकारले। के साँच्चै हामी सुरक्षित छौँ त? जम्मा 74 दिनको लकडाउन अवधिभरमा 1227 जना आम नेपाली जनताले भोकमरीको कारणले गर्दा आत्महत्या गर्न बाध्य भएका छन्। यो सब हेर्दा हेर्दै पनि चुप लाएर बस्ने सरकार के हामीले रोजेको र खोजेको सरकार यही हो? साँच्चै क्वारेन्टिनमा व्यवस्था राम्रो छ भन्दैछ सरकारले। तिनै क्वारेन्टिनमा रहेकी महिलालाई स्वास्थ्यकर्मी र स्वयंसेवक मिलेर सामूहिक बलात्कार गर्ने यो कस्तो प्रविधि मिलाइएको हो सरकारले? राष्ट्रपति भवनमा 1 करोडको गलैँचा ओछ्याइयो, तर क्वारेन्टिनमा ओछ्याउनको लागि पराल त के, परालको त्यान्द्रो नै ओछ्याइएन। तर सरकारले भन्छ व्यवस्था एकदमै राम्रो छ। के साँच्चै यही व्यवस्था हामीले खोजेको हौँ त? सरकारले खर्च खुलेर गरेको छ। 10 अर्बको रकम छुट्याइएको छ। PCR test गर्ने मसिनहरू किनियो, तर तीमध्ये चल्ने मेसिनहरू कतिवटा हो थाहा छैन। त्यही 10 अर्बको हिसाब चाहियो भनेर आवाज उठाउँदा पानीको फोहराले प्रहार गरेर जवाफ दिने यो कस्तो सरकार हो? के यति निर्दयी छ सरकार हाम्रो? प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्ने त अलि सोचेर बोल्नुपर्छ नि। कोरोना जस्तो विश्वव्यापी महामारीलाई रुगा र खोकीसँग दाज्ने अनि बेसार र हाँछ्यौँ यसको औषधि हो भन्न लाज नमान्ने यो कस्तो सरकार हो? घिन लाग्छ यस्तो सरकार देखेर। के यही सरकारलाई हामीले अगाडि बढाएका थियौँ, भोट हालेर जिताएका थियौँ? हामी आफैमा धिक्कार हुनुपर्ने हो यो। अस्ति जब प्रधानमन्त्रीज्यूले संसद भवनमा चुट्किला सुनाउनु भयो नि, त्यो चुट्किला सुनेर सहमति जनाउने सभासदहरूले जब टेबल ठट्टाए नि, त्यतिखेरै अनुभूति भयो कि हामीले एउटा असल नेतृत्व गर्नेहरूलाई पठाएनछौँ, बरु कि भेडाहरूलाई पठाएछौँ त्यहाँ। त्यसैले बिन्ती छ सरकार, पार्लियामेन्टमा बसेर जोक नहान्नु र नेपाली जनतालाई भोकले नमार्नु।